नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ हो अलिसा खालिङ राई। अनि तपाईँहरूले बाहिर टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मैले आज किन भिडियो स्टार्ट गर्दैछु भनेर। सो यस गाइज, आज चाहिँ हो दसैँ होइन, आज चाहिँ विजयदशमी। अन्त तपाईँहरूलाई सबैजनालाई हार्दिक शुभकामना विजयदशमीको। सो अहिले चाहिँ 6 बज्यो, अन्त म चाहिँ 5 बजी उठ्छु भनेको थिएँ होइन, तर 5 बजी म उठ्नु पाइनँ, सुते सुतै भएछ। अहिले चाहिँ 6 बजिरहेछ। अब चाहिँ म उठेको, उठ्ने साथ मैले भिडियो बनाउँदैछु। सो फर्स्टमा चाहिँ रुमको काम सकिहाल्छु, त्यहाँदेखिको सबै कामहरू बिस्तारै बिस्तारै गर्ने। सो गाइज हेर्दै गर्नुहोला। अनि सो गाइज मेरो चाहिँ भिडियो चाहिँ बिस्तारै बिस्तारै आउँछ होइन। अब त्यस्तै हो, घरमा अहिले के भन्छ दसैँको उयसमा मैले अस्तिको पनि भिडियो बनाएको छु, सपिङ गरेको, त्यो भिडियो पनि मैले पोस्ट गरेको छुइनँ। त्यो पोस्ट गरेर अनि मात्रै यो भिडियो पोस्ट गर्छु, ढिलो आउँछ होला सायद हो। मैले चाहिँ घर सर सबै साफसुग्घर गरिसकेँ। अनि अब चाहिँ म खाना बनाउँछु। अनि अब चाहिँ म किचन आएको। सो अब चाहिँ म खानाको रेडी गर्ने हो। पहिला सुरु चाहिँ दालबाट स्टार्ट गर्छु होइन, दाल पकाउनु पर्ने हुन्छ। मैले चाहिँ हिजो नै दाल भिजाएर राखेको छु होइन, हिजै धोएर दाल रेडी भइरहेको छ। प्याजहरू पनि काटेर रेडी पारिरहेको छु होइन, ढिलो हुन्छ भनेर। तपाईँहरूकोतिर पनि रमाइलो भइरहेको होला होइन, तर पहिलाको जस्तो रमाइलो हुँदैन अहिले दसैँमा। हिजो झन् कस्तो डरलाग्दो दिन भएको थियो भगवान्, पानी परेर कालो भएर त्यस्तै भएको थियो हिजो चाहिँ। पहिला पहिला त दसैँ भन्ने बित्तिकै कस्तो रमाइलो लाग्थ्यो, अहिले त त्यस्तो केही हुँदैन रहेछ साथी हो। हामी पनि ठुलो हुँदै गएछौँ, बच्चामा मात्रै हो मजा आउने भने। अन्त पहिलाको दसैँको भिडियोहरू पनि हेर्नुभएको छ होला। हामीले के भन्छ हाम्रो घरमा चाहिँ सबै हाम्रो पापा नि ठुलो हुनुहुन्छ नि त, अनि यहाँ चाहिँ सबैजना आउनुहुन्छ हो। त्यही भएर खाना चाहिँ हामी हाम्रो खालिङ सन्तानमा चाहिँ यहीँ बनाउँछु म। यो चाहिँ हाम्रो मामु। मैले मेरो खाना पकाइसकेँ, सुँगुरको मासु होइन, यसमा दाल छ, यसमा भैँसीको मासु, यसमा चिकन, दाल भात, ए भात होइन, अचार अनि पापड बनाइदिएको छु। पाके खाना। अन्त हाम्रो उयो पनि रेडी भइसक्यो यहाँनिर टिकाको होइन। अहिले फुल चाहिँ त्यस्तो साह्रो फुलेको छैन, त्यो सयपत्रीहरू पहिला त पुरा फुल्थ्यो, आज छैन नि, यो उयो मात्रै छ। मामुले रेडी पार्नु भएछ। अब चाहिँ म रेडी हुन्छु गाइज होइन। अनि पापा चाहिँ अहिले नुहाउनु हुँदैछ, मामु पनि नुहाउनुहुन्छ, त्यहाँदेखि म नुहाउँछु, त्यहाँदेखिको चाहिँ म पनि रेडी हुने। सो गाइज मेरो नयाँ कुर्ती लाउँछु, त्यहाँबाट चाहिँ म होइन। अनि हेर्दै गर्नु होला। अहिले चाहिँ अब चाहिँ म अलिकति ढुक्क लाग्यो क्या, कामसाम सकेर अब नुहाउनु मात्रै छ नि त, नुहाउनु नुहाएर त्यहाँदेखि रेडी भएर त्यहाँदेखि टिका लाउनु पर्छ। सो गाइज म रेडी भइसकेँ। यो चाहिँ हो मेरो आउटफिट अफ the day, दसैँको लुगा। यहाँ चाहिँ छ मेरो चुन्नी, चुन्नी त बिर्सिरहेको रहेछ। म चाहिँ रेडी भइसकेँ फाइनली। ए मम्मी मामु हुनुहुन्छ,
होइन, ठोकेकै अब त्यो मिलाए पनि त्यो उसमा हाल्छु, ठोक्दिनँ नि त्यसमा, अडाउँछु मात्रै।
त्यो चाहिँ हाम्रो पापा। पापाले यहाँ उयो लाउनु आँट्नु भएको छ, यहाँ माथि लाउँछ नि त्यो होइन।
सालैदेखि त्यसो गर्छ नि त।
अब चाहिँ म टिका लाउने हो है। अब चाहिँ टाइम पनि भएछ, अन्त सबैले अरूहरूले पनि लाउँदैछ अरे, अब म पनि टिका लाउँछु। रेडी भइसकेको, कस्तो देख्यो कमेन्ट गर्नु होला गाइज। टिका लाउँदैछु अब चाहिँ हामी।
सबै अब उतातिर सबै हुन्छ। ए साह्रो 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 टाढो टाढो पऱ्यो त यो त। आमा दियो बाल्नुपर्छ।
टिका लगाइसकेँ गाइज। अब चाहिँ हो दक्षिणाको टाइम। दक्षिणा कति कति दिन हाल्यो दक्षिणा?
त्यति
कान्छी छोरी है, म
ल
मात्रै छु नि फेरि।
खै दक्षिणा दिएको खै खिच्नु पर्ने खै पर्दैन। ल ल
कान्छी छोरीलाई
यो मनिषले हालेको
दक्षिणा। टिका लाउनु आउनुभएछ हाम्रो काकीहरू, काका, रचना हाम्रो सबैभन्दा सानो बहिनी, यता हाम्रो काकी, मैले काकी खोइ हेलो भनेको।
हेलो बाई, हेलो बाई।
लु बस्नु। भुडेर कान्छी छैन, मिस you,
अब
मिस गरिरहेको छु। सन्दीप दादा पनि छैन,
बडी एक्लै छ होइन?
काकी एक्लै,
भुलेको आमा
ल भयो पनि सन्त ल्याउ त दक्षिणा।
उसको एक्लै, म पनि एक्लै,
ए अँ, एक्लै एक्लै परेछ त दुईजना।
एक्लै भएछ। हे पो गरेर त रजियामा आइपुगेछ। लु हिँड बस।
ल कहाँबाट बस्छ
लु ठ्याक्कै आएछ त, लगाइदिइहाल्नु। लु अँ बस बस।
बस्छ बस्छ। यो केटाको विश्वासै छैन।
ए काका काकीहरूलाई खाना बनाइदिएको छु होइन, खानासाना खानुहुन्छ सबैजनालाई। अब चाहिँ हामी खाना खाने। यहाँ चाहिँ स्प्राइटहरू खाँदैछ। यता हेर न रजिया
मुझे भी दो अकेले अकेले।
राम्री भयो।
आज एक दिन हुनुपर्छ वर्षमा एकपल्ट।
अझै एक दिन हेरे, तर हामी त्यस्तो उयो गर्दैन भयो हौ, पुरा त्यो के के लाउँदैन, यति हो है लगाएको भनेको हामीले सनस्क्रिन लगाएको त्यति हो है।
हामी त केही लगाउँदैन, आजै लगाएको यो कस्तो के कान पनि अकेले अकेले। अरूहरूले है कस्तो मेकअप गर्छ,
हामी यतिकै राम्री है भन न,
हामी चाहिँ नेचुरल ब्युटी है।
नेचुरल
हामी राइनी हो भन न।
त्यो खाना खाँदैछ रजिया चाहिँ ऊ पर लुकेर
साह्रो हुन्छ हौ, साह्रो पर्छ मोल गर्नु है। ए मोल गर्नु पनि साह्रो पर्छ।
हाम्रो पापा सबैजना। मैले त भात खाएर त बिर्सेछु पो, मैले चाहिँ भात खाइसकेँ, यहाँ हड्डी मात्रै छ,
हड्डी चुस्सो भन्नु न।
हड्डी मात्रै छ यहाँ।
अन्त चाडबाडमा त पुरा मान्छे आउँछ नि त, टाढो क्या सबै।
बिर्सेछु पो, म त बिर्सिहाल्छु त्यो भिडियो गर्ने। यहाँ चाहिँ हाम्रो कान्छी काकीहरू, काका काकी भाइ बहिनी हो। अनि त्यसलाई अचम्म लाग्छ त्यसलाई। यता हाम्रो कोरियन भाइ मामा खोइ थियो र आमा राम्रै न राम्रै टिका लाउन आइरहेको छ। बा उयो मामालाई पर्खिरहेको छ भाइले, मामु यहाँ पल्टिराख्नु भएको छ। यहाँ चाहिँ म यिनीहरूसँग बोल्दैछु। यहाँ आइपुग्यो हाम्रो रितिका, पुरै ब्याग बोकेर आएछ। यसमा कति होला भगवान्, धेरै छ। खोइ अरू चाहिँ लु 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 छिटो छिटो छिटो।
नमस्ते।
नमस्ते सेवा। लु भर्खर पो कान्छी काकीहरू आएर पनि गइसक्यो। ढिलो न ढिलो। पापा पनि जानुभयो,
जानुभएको?
जानुभयो नि, मर्नु आँट्यो भैँसी कराएर। अनि यहाँ हाम्रो आन्टी
सेवा सेवा नि नमस्ते।
दामी देखेछ त नि तपाईँलाई त है।
बर दसैँको शुभकामना सबैजनालाई।
धन्यवाद भन्दै अब अगाडि बढौँ होला, कोसेली राखौँ होला।
लु अब कोसेलीको लागि
ल
कोसेली यो चाहिँ यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो जेठी भाउजू हो।
आन्टीले भन्छ त मजाले।
सबैजना यहाँ चाहिँ भेला हुन्छ। आधीले त लाएर गइसक्यो है, अझै छ यहाँ
ल अब एक ग्रुप छ यहाँ हो।
अझै एक।
यो चाहिँ हाम्रो छोरी आइपुग्यो, सुतिरहेछ छोरी चाहिँ, मस्त निदाइरहेछ। हेर्नु न आन्टी, यहाँ चाहिँ आन्टीहरू जानुभयो। लु ओइ ल भरे भेटौँ ल, अब यस्तै हो दसैँ। ए हाम्रो फुपा, फुपा यता हेर्नु न फुपा। ए हाम्रो फुपा यहाँ चाहिँ हुन्छ। नानाहरू पनि आइपुग्नु भयो। हाम्रो नाना यता हेर्नु, यहाँ चाहिँ हाम्रो नाना। अब चाहिँ नानाको टर्न टिका लाउने।
ए टिका लगाउने कोसेली कोसेली चाहिँ नजिकै टिका लाउनु पर्छ।
यहाँ हाम्रो बेना, बेना हाई भन्नु न यता। ह्यान्डसम भएर साम भएर कोसेलीहरू। चाहिँ यहाँ कोसेली उयो हुँदैछ।
योपालि चाहिँ मिठाई मिष्टी नल्याइदिएको, मिष्टी सबले ल्याइदिन्छ, क्याच्याक्कै पर्छ भनेर क्या।
अँ है मिष्टी त यस्तै ठिकै छ त, योहरू त भोलि पर्सि पनि खाँदा हुन्छ नि त।
बिस्कुट ल्याइदिएको, यस्तो बिस्कुट ल्याइदिएको छु, फ्लेभर फ्लेभर। त्यसमा त रम मात्रै आउँछ होला। तिनजनालाई किन ल्याइदिएको हौ? अनितालाई कोल्ड ड्रिङ्क हो, पापालाई रम, तपाईँलाई बियर।
ल बोक्नु कोसेली।
कोसेली।
ल सकेन भने म बोक्छु।
फेरि डबल।
अब खुसी भएको नि त्यो छोरी ज्वाइँलाई।
नौदुर्गा भनी रक्षा गर्नु, रक्षा गर्नु। लो लो लो।
अब चाहिँ हामी यता हेर्नु बेना गाउँतिर गएको। हेर्नु न यता, किन रिसाइरहेको, फुल्लिरहेको छ त बेना त। ए हौलेमा। अब चाहिँ हामी गएको नाना र आयन आउँदैछ बिचमा। के हौ ट्याक ट्याक गरेर त। यहाँ चाहिँ कोसेली चाहिँ हाम्रो चाहिँ जहिले पनि बेलुका हुन्छ, जहिले पनि। मेरो त झन् जहिले पनि बेलुका टिका लाउनु जानु चाहिँ। तर गाउँमै त हो हामी त, अरू जग्गा छैन। अब सबै घर घुमिकन आउनुपर्छ, त्यहाँबाट सकिन्छ हाम्रो पैसा थाप्नु। यहाँ छ लगाइदिने मान्छे मलाई, काकीले हुँदैन, सो त्यही भएर काका पनि हुनुहुँदैन नि त। अन्त लगाइदिँदैछ अब चाहिँ मलाई टिका। उयो लुगामा नलाइदिए ल, अलिअलि मात्रै लगाइदिए। यो चाहिँ मेरो भाइ हो है, भाइ आशीर्वाद दे। के भन्छ भन त लु, भन्न। अलिक थिच न, थिच थिच भयो, थिच त मजाले थिच्दे। अँ गुड, नै मजाले लगाइदिँदैछ टिका।
मजाले मिलाएर लगाइदिएन नि, अलिक ठुलो लगाइदियो टिका पनि, रातो टिका मजाले लगाइदियो।
भयो। सिक्नुपर्छ त है, सिक्दै गर्नुपर्छ, भोलि चाहिँ तिमीहरू हो।
टिका उठाएर नि यही हो नि त, यहाँ चाहिँ दिदीजीलाई टिका लगाइदिनु नि उयोहरू गरेर। ल दिदीलाई यो देऊ, खुट्टा ढोक्नुपर्छ।
ल तँलाई अब ए तँलाई कहाँ ढोक्छ? यसलाई ढोक्दो रहेछ साला,
खै म चाहिँ ढोक्छु पहिला।
यसलाई ढोक्दो रहेछ।
ए हुन्छ भाग्य भयो।
यहाँ चाहिँ हाम्रो काकीको घरमा आइपुग्यो हामी। मैले चाहिँ लाएँ। यहाँ चाहिँ हाम्रो विनेतको मादल रहेछ हौ, आइन मामाको यादमा बजाउँदैछ।
अब फेरि निभाउँ ल, ठिक छ नि दिएको।
अँ निभाउनु बोल्नु तपाईँहरू।
भिडियोमा पनि आउँछ है। अब एउटा हातले उयो अटिँदैन र अनि दुइटाले
यसले पुग्छ होला।
पुछ, अँ पुछ।
यहाँ चाहिँ कसैले बिन्दानी घर आइपुगे।
भाग्यमानी हुनु, ज्ञानी हुनु।
रितिका यहाँ एकछिन अब थाहा लगाइहाल्यो।
बोक्सी जस्तो भयो अहिले चाहिँ म।
प्रिया बडीकोमा चाहिँ लाएर आएँ, त्यहाँ चाहिँ भिडियो गर्नु पाइनँ किन नानी मेरो काखमा सुतिरहेको थियो नि त, आन्बी सुतिरहेको थियो अनि त्यही भएर। अब यहाँ टिका लगाउँछौँ। यसले त कति कम यहाँ।
मेरो अनुहार हेरेर भन्न।
यहाँ चाहिँ हाम्रो फुपाले लगाइदिनु हुँदैछ। फुपाको हातबाट पनि हामीले 2-3 साल पो लगाइसक्यो।
हाम्रो त बनाएन त भिडियो पनि।
भिडियोग्राफरहरूले सम्झिनुपर्छ त।
फेरि उता लगाएको मात्रै हाम्रोमा त कोही पनि नआउँदो रहेछ भन्ने हुन्छ नि फेरि। हामीले अर्काकोमा लगाएको मात्रै भिडियो हुन्छ नि फेरि, हाम्रोमा आएको त कोही पनि हुँदैन नि फेरि क्या।
म भिडियोमा आइनँ भन्ला जस्तो गरी तैँले त। अघिको उयो है अघिको
अहिले चाहिँ म यो मेरो असली हो, यो चाहिँ मेरो
यो चाहिँ उयो कम्फोर्टेबल आयो है। अब हामी पनि गएर खोल्नुपर्छ।
म त साडी खलपारेर हिँडेँ।
के गर्छ नि?
खै मनिषा त खै हामीसँग एकपल्ट पहिला एकपल्ट लगाएको थियो।
त्यहाँदेखि कति बिहान भयो?
मनिषा त अनि
अब चाहिँ यहाँ अलिसा दिदीको पालि।
बिचरा कस्तो कस्तो रिल्स बनायो त्यसले, म त माया पनि लागेको हो र। अन्त तालुमा तेल नलाइदिनु रे त्यसले,
अलिसा दिदी चाहिँ फिलहालको लागि एक्लै छ।
त्यो पनि छुट्टी लिइरहेछ आज।
आयन के गर्नु उयो नाना?
यो त
आयनले चामल छरेर सक्नु आँट्यो।
अरे उता ठोकेछ है।
खत्तम भएछ।
लु उठा न नानी,
अलिसा नानाको हातभरि छ हौ दक्षिणा।
पैसै पैसा आन्टीलाई।
आयान आयान ए ल गर त।
रिस गरेर घोटा नढोक।
लु आजको लागि यति नै छ।
यो त मजाले सुतेर लु जाने के केही त सालीले ढोक्यो।
बेना यहाँ चाहिँ हामी काकाकोमा आएँ।
भइसकेको है। अब बिहा गरेर
यहाँ रजिया नानी बोकिरहेछ। ओ अघि स्पेस फुल भयो झ्याल भयो तिमीहरूको फोटो ड्याम्मै रजियाको झन् यति यति त आएन, डिलिट गर्नु पर्यो हेर, तर उयसबाटै डिलिट गर्नु पर्यो।
आधी आएन, आधी आएको छैन। भयो तर
कस्तो डरलाग्दो फोटो थियो।
ल दसैँको सबैलाई शुभकामना।
यहाँ चाहिँ हाम्रो भेना यहाँ चाहिँ
नमस्कार, दसैँको सबैलाई शुभकामना।
हजुर
अब यो घडीमा यस्तो टाइममा भेट भयो, नेक्स्ट इयर पनि राम्रोसँग मनाउन पाऊँ र इन्जोय गर सबैले। उसको जुन एउटा च्यानल छ त्यो च्यानललाई चाहिँ अब सबैले सब्सक्राइब, अरू त
त्यति हो। यहाँ चाहिँ हाम्रो भेना।
ल thank you.
हुन्छ हुन्छ। यहाँ चाहिँ हाम्रो बाजे,
पुऱ्याउँदै पुऱ्याउँदै फेरि ल्याउँदै
हाम्रो काका काकी
हेर न, फेरि बाजेले लगाइदिनु नि त, यहाँ बस्छ न नानी।
लु बसे। यहाँ चाहिँ यहाँ टिका लाउनु आँटेको।
बाजेले टिका लगाइदिनु भएको।
यहाँ चाहिँ हाम्रो मैनी हेर्नु न, यसले लगाइदिन्छ। यसले मजा लगाइदिन्छ नि। डाइस पनि हुँदैछ गाइस यहाँ, dice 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 dice. आमामा सबैजना रिप्पु। अब चाहिँ हाम्रो यहाँ लास्ट हो। यता हेर्नु, यहाँ हाम्रो काका लगाइदिन्छ। काका हल्का चिल बस्यो। अब टिका लाउने लास्ट घर हो, अब चाहिँ जानुपर्छ घर। काकाले स्टार्ट। यहाँ हाम्रो काकी।
सुतिरहेछ।
लास्ट दसैँ चाहिँ यहाँ छ है। आ रहा है तेरा प्यार। आमामा जिन्दगीमा मरिलाने के छ र होइन? ल सबैजना ह्याप्पी दसैँ। लु गएको।
The next morning.
हिजोको भिडियो फेरि यहाँबाट कन्टिन्यू हुँदैछ। हिजोको दसैँ ससैँ टिका सिका लाएर पनि सक्यौँ हामीले। अहिले चाहिँ हामी फिलहाल घुम्नु जाँदैछौँ यसो डुल्नु लागि। रितिका, म, यहाँ आयान, नाना, भेना, यहाँ आन्वी। अनि घुम्नुभन्दा अगाडि पनि हाम्रो त्यो सिसार ल्याउने सामान छ हो, सो त्यही भएर त्यो लिनु लागि जाँदैछौँ। त्यो ल्याएर हामी फर्किहाल्छौँ, काम त छैन अहिले, फेरि हात्तीको रमझम छ नि त, सो त्यही भएर हामी फर्किहाल्ने हो। अन्त यतिकै घुम्नु नास्ता पनि छ। सो यति गर्नु होला गाइज। हिजो चाहिँ हामीले पैसा सैसा कलेक्ट गऱ्यो भनौँ न,
भने है सुतिरहेको छ त्यो, उठिरहेको छ।
पैसा सैसा कलेक्ट गरेँ। सुतिरहेछ नि आन्वी त सुते सुते गर्छ।
खै यहाँ ल्याऊ त्यसलाई, हौ त्यसलाई यहाँ ल्याऊ।
हामी यहाँ छौँ, हामी चाहिँ आइपुगे दुधे पुल। यहाँ हेर्नुहोस् भ्यू क्या दामी। हेर्नु न आकाश पनि के दामी भइरहेको रहेछ आम्बो। ऊ यहाँ चाहिँ के बनिँदै रहेछ। दामी भ्यूमा आइपुग्यो हामी भन्दै
उताको देख्न कस्तो राम्रो देख्यो।
देखेको होइन। सिरु फुलेर ड्याममै भइरहेछ यहाँ।
ए यो फोटो खिच्छ है मलाई पठा ल।
अहिले चाहिँ हामी दुधे पुलमा छौँ। यहाँ मान्छेहरू पुरा मर्छ होला हौ, मर्छ होला गाइस। बादल पनि दामी भइरहेछ यहाँ। हामीले चाहिँ सिसारहरू किनिसक्यौँ होइन। अब चाहिँ यहाँ दुधे पुलबाट हामी घर जान्छौँ। सबैजना यहाँनिर बसिरहेछ।
हेर्न सक्छु त खाना पनि
जाउँ। यहाँ हेर रचना, रचनाले चटपटे खाँदैछ यहाँ।
गरेको कपाल
अब चाहिँ हामी यता के अरे कता जान्छ नाना? येल्लो स्टोन डम्पेटर हेरिकन आउँछु ल, हेर्दै गर्नु होला।
हेर्दै गर्नुहोस्
हामी चाहिँ त्यतातिर जान्छौँ। मलाई चाहिँ टाउको दुख्दैछ, साइडमा टाउको पुरा दुख्यो।
लाग्यो नि। आफूतिर चिसो छ होला नि।
ऊ चाहिँ त्यहाँतिर एकछिन घुमेर त्यहाँदेखि हामी घर फर्किहाल्छौँ। यस्तो छ, यस्तो छ। यो चाहिँ हो डम्पिटर, यस्तो दामी रहेछ। हामी first time, Ritika first time हेर्दैन रितिका, हामी कान्छीहरू चाहिँ फर्स्ट टाइम आउँछु, ए फर्स्ट टाइम फेरि आउँछु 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 भने समरमा आउनै पाइनँ।
ए
कस्तो दामी रहेछ नि त आम्बो।
खोला लानु त दूर रहेछ त हौ, जाउँ लानु त।
हेर्नु न जग्गाहरू पनि क्या मजाको हौ। योहरू छेउमै भएको जस्तै हेर्नु त, यहीँ यसरी पक्रिन्छ जस्तै।
ए खै त हेर्न बोल्नु ढङ्गा।
भेनेर नाना हो के दामी रहेछ गाइस, हेर्नुहोस् न भगवान्। मलाई त कस्तो मन पर्यो बाफ्रे। बे कस्तो गहिरो होला है। ए जाँदैन नि र, फिसिङ गर्दैछ यहाँ र। कस्तो शान्त, कस्तो राम्रो जग्गा
हेर्न यहाँ पौडी क्या खेल्नु मजा आउँछ होला है।
हो नि है। तर डुब्छ होला नि, उयो त गहिरो होला नि। मुनि हेर कस्तो देखिरहेको छ, गहिरो न गहिरो।
तल
दामी मजा आउँथ्यो होला नि यहाँ त। दामी दामी।
ए पहिला सानो खोला आउँदा अरे नि, त्यहाँनिर खेल्थ्यो नि त।
अब चाहिँ हामी घर फर्केको डम्पेटरबाट।
बस्नु त मन थियो है,
त्यो बस्नु त मन थियो तर यो के भन्छ अँधेरो त्यो उसमा चाहिँ त्यस्तो मजा आउँदैन है। घाम लागेको बेलामा साथीहरू पनि छ भने मजा आउँछ।
रात पनि पऱ्यो नि त।
के त चटपटे सटपटे खानुहरू चाहिँ मजा आउने छ त्यहाँनिर।
के लगाइन्थे
कुरा चाहिँ लास्टमा चटपटेमै आउँछ।
पट्टि चाहिँ हुनै पऱ्यो है।
चटपटे चाहिँ हुनै पऱ्यो गाइस।
पिकनिक हो नि, पिकनिक।
पिकनिक हो त्यो, पिकनिक हो त्यो।
मन पर्यो आयन? पुरा मन पर्यो?
त्यहाँ ढुङ्गा
खोला दामी थियो नि है आयन? यता यहाँ खाजा खानु बसिरहेछ यहाँनिर। अब हामी खाजा खान्छौँ यहाँनिर एकछिन, त्यहाँदेखिको जान्छौँ घर। राम्रो आएको छ है फोटो। पानी घटाएको चाउमिन खाँदैछ हामी आज मेन्दरको दोकान छोडेर यतापट्टिको के अरे पानी घटा।
पानी घटा भन, घटा पानी घटा।
नानीहरू चाहिँ यहाँ बसिरहेछ।
सिम्पल रहेछ हौ।
मिठो छ, ठिकैको एभरेज।
सिम्पल हौ है।
यहाँ चाहिँ चिकन विङ्स र लेग पिस। ल अब चाहिँ विङ्स चाहिँ उयो गर्नु आँटेको, चाख्नु आँटेको।
त्यसलाई देख्न नभए यहाँ कहाँ हाल्नु, यहाँ हाल्दैन, यो राम्रो होइन।
ऊ खाऊ रसना। मैले साथीको भइकन आएको, यहाँ चाहिँ रहेन रहेछ नि त।
टोइलेट कि टोइलेट आयो खाँदा खाँदा के हुन्छ त हौ? It's a fact, natural भाइ। यसलाई लोएको थियो साथीहरूलाई खानु मन लागेन आज। म त खाइरहेको छु नि।
ए पर्दैन यो खाइहाल्छु भन्दा पनि लगाएको त।
अनि कस्तो भएको थियो नि त, गुलु गुलु गऱ्यो क्या। अब चाहिँ हामी घर फर्केको गाइस। अब चाहिँ स्योरमा हामी घर फर्केको। रात पनि परिसक्यो, नभनेको पनि 5:30 भइसक्यो।
चिप्स खाने चिप्स।
अब चाहिँ हामी घर फर्केको। आइन चाहिँ चिप्स चिप्स भन्दैछ, हामीले के के खायौँ। मैले त त्यहाँ झन् ज्यादा खाएर वासरुम टोइलेट पनि गएँ अनि आएँ। अब चाहिँ हामी घर गएको। यो पनि जान्छ पर्सि त। सो गाइस हेर्दै गर्नु होला, अब 3 तारिकको भ्लग आउँछ। हामी उत्रिरहेको छु यहाँ खोलामा उत्रिरहेको छु है। आइनलाई म बोकिरहेको छु, कसै चाहिँ खानु छोडेको छैन।
यो खानु छोडेको छैन, कसैले दिँदैन। नखाऊ खोलामा अहिले बिमार होला नि।
ए अँ नखाऊ अनि यो नखाऊ।
यसो
यहाँ चाहिँ बाटो अलिक खराब छ कि, सो त्यही भएर हामी चाहिँ हिँड्दैछु।
ला ओए ला ओए चढ्दैन क्या हौ। साह्रै भएको रहेछ नि यो बाटो त है, पलाउने नि है।
नभएको अवस्था हो यो चाहिँ। यहाँनिर भेनाले ढुङ्गा फ्याँकेर गर्नुहुँदैछ। कस्तो खराब भएको छ बाटो यो खोला, यस्तो छ है बाटो।